स्वरोजगार बन्नुपर्छ, रोजगार आफै दिने आज बनिसक्नु भएको छ। हिजोसम्म अरूको विदेशमा गएर रोजगार खोज्दै हिँड्ने, आज तपाईँ आफै रोजगार दिनुपर्छ भन्ने यस्तो माहौल स्थापित गरिसक्नु भएको छ।
त्यहाँ विदेशमा चाहिँ मैले के अनुभव गरेँ भने त्यहाँ काम गर्दाखेरि त्यहाँको त्यो ठुलो फ्याक्ट्रीहरू हुने अनि त्यहाँ फ्याक्ट्रीमा चाहिँ एउटा साहु को भनेर पनि नचिन्ने अवस्था थियो। त्यहाँको सुपरभाइजरहरू र हाम्रो लाइन लिडरहरूले गरेको व्यवहारहरू चाहिँ एकदम नेपालीहरूलाई निच अवस्थाको गर्ने। त्यति बेला मलाई मनमा के लाग्यो भने यो विदेशमा चाहिँ कतिन्जेल काम गर्ने, यसरी विदेशीको मात्रै कसरी दास भएर बस्ने, थोरै पैसामा पनि हामीले चाहिँ यत्रो जवानी बेचेर त्यहाँ बस्नुपर्ने, तर नेपालमा गएर चाहिँ केही गर्न सकिन्छ भन्ने मैले एउटा ठुलो आशा बोकेर आएँ त्यहाँबाट चाहिँ। नेपालमा पनि त मैले हाम्रो नेपाली दाजुभाइहरूलाई मैले काम दिन सक्छु भने मैले पनि केही सानो लगानीबाट काम गर्न सक्छु भन्ने चाहिँ मैले त्यहीँबाट सुरु गरेँ। त्यसपछि नेपाल फर्केँ। नेपाल फर्केर चाहिँ अनि मैले श्रीमतीसँग नै सल्लाह गरेर चाहिँ उसले लगाएको सुन पनि बेचेर हामीले चाहिँ एउटा वैद्येश्वर ब्यान्ड एन्ड क्याटरिङ हामी दुईजनाबाट सुरु गरेको हो। अनि दुईजनामा मैले त्यति बेला 1.5 लाख रुपियाँ पैसा त्यसरी जम्मा गरेँ। सुन बेचेँ, साथीहरूलाई पनि साथीसँग पनि केही सापटीहरू मागेँ। त्यसरी यो व्यवसाय सुरु गरेँ। अर्को साथीले 1.5 लाख रुपियाँ दिनुभयो, 3 लाख रुपियाँ हामीले हालेर यसरी सुरु गरेको व्यवसाय हो यो चाहिँ।
यस्तो सानो यो कुनै पनि सुरुवाती अवस्थाको यस्तो सानो रकमबाट तपाईँले यति मेहनत गरेर तपाईँको परिवारबाट पत्नीले श्रीमतीले एकदम सपोर्ट गर्नुभयो।
हजुर, एकदमै सपोर्ट गर्नुभयो। यहीँ आइसकेपछि पनि यो जुन यो अहिले चाहिँ हामीले राज्यले पनि यस्तो दुःख गर्ने मान्छेहरूलाई चाहिँ एक दिन आउँदो रहेछ, यसरी सम्मान गर्दो रहेछ भन्ने एउटा चाहिँ म आज यो खुसी होइन, यो खुसी चाहिँ मैले प्राप्त गरेको छु। यो जसरी मैले एउटा व्यवसाय सुरु गरेँ, मेरा छरछिमेकहरू, मेरा दोलखावासी सबैजनाले मलाई चाहिँ विश्वास गरेर एउटा काम गर्ने अवसर दिनुभयो। अहिले यो व्यवसायले 35जना हाम्रो चाहिँ साथीहरूलाई रोजगारी दिइरहेको छ होइन। मेरो अब साउन्ड सिस्टम, स्टेज, त्यसपछि क्याटरिङ, खानाको चाहिँ परिकारहरू हामीले पस्कन पाएका छौँ। यो नै गर्व लाग्दो कुरा छ। जुन अब विदेशमा चाहिँ एउटा चाइनिजले चाहिँ हामीलाई हेपेर काम लगाउँथ्यो, अहिले त्यो व्यवहार नभइकन मसँग काम गर्ने साथीहरू सबैजना खुसी हुनुहुन्छ। एकदम अहिले चाहिँ आफूले एउटा राम्रो व्यवसाय सुरु गरेछु भन्ने मलाई लागेको छ।
अहिले जुन नेपालको युवा युवतीमा एउटा मेन्टालिटी बनेको छ कि नेपालमा रोजगार पाउँदैन, एसएलसी पास गर्ने बित्तिकै विदेश जानुपर्छ भने त्यस्ता मेन्टालिटी भएको युवा युवतीले हाम्रो नेपाली सन्तानले के भन्न चाहनुहुन्छ?
विदेशमा नजानु भनेको होइन, तर विदेशमा गएर केही सिप र पुँजीहरू आर्जन गरेर त्यहाँको दुःखहरूले पनि एउटा पाठ सिकाइँदो रहेछ। त्यसलाई चाहिँ आफ्नो पाठको रूपमा लिएर नेपालमा फर्केर केही गर्नुहोस् भन्न चाहन्छु। नेपालमै गर्न सकिन्छ, तर सङ्घर्ष गर्नुपर्छ। 2-4 वर्ष अलिक गाह्रै हुन्छ सुरु सुरुमा। अब सुरुवाती गरिसकेपछि अलिकति समयले पनि पाठ सिकाउँछ, त्यो हुँदै जाँदाखेरि एउटा सफल हुन सकिँदो रहेछ।
अहिले जुन एउटा बिगबिगी चलेको छ हाम्रो नेपालीमा कि नेपाल सरकारले काम गर्ने कामदारहरूलाई राम्रो अवसर दिँदैन, अपर्च्युनिटी दिँदैन, केही आर्थिक सहयोग गर्ने, यो कस्तो छ? तपाईँले त आफै भोग्नु भएको छ, रियालिटी के हो, वास्तविक के हो?
वास्तवमै यो प्रश्न को लागि एकदमै धन्यवाद। यो नेपालमा भने जस्तो सिस्टमेटिक ढङ्गले सिस्टम त चलेको छैन। हामीलाई पनि धेरै दुःख छ, गाह्रो छ। धेरै अब करका कुराहरू, धेरै चाहिँ ब्याङ्किङका कुराहरू, लोन लिनको लागि त्यस्तै झन्झटिलो प्रक्रिया त छ। तर एउटा काम गर्दै जाँदाखेरि केही न केही रूपमा आफूले पनि एउटा विश्वास दिलाउन सकियो भने सहयोगहरू एउटा चाहिँ आफूसँग प्रमाण कागजातहरू पनि अलिकति बलियो गर्न सक्यो भने त्यो सेवा लिन पनि सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ।
सरकार पक्षबाट सहज तरिकाले आम जनताले सहयोग पाउँछ, साँच्चीमै पाउँछ?
सहजै त कसरी पाउने र, अब कति दुःख गर्नुपर्छ। जस्तै अब यही पुरस्कार पनि लगभग यो पुस माघदेखि नै सुरु गरेको होला। यो प्रक्रियामा आउँदाखेरि यति बेलासम्म लाग्छ। जस्तै हामीलाई पनि एउटा केही कार्यक्रमहरू केही सङ्घको के चाहिँ राज्यको तर्फबाट केही गरौँ न भन्यो भने धेरै लामो झन्झटिलो प्रक्रिया, वर्ष दिनै कुर्नुपर्ने अवस्था पनि छ।
तपाईँ हाम्रो नेपाल सरकारले के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो युवा युवतीहरूले नेपालमै बसेर केही काम गर्नुपर्छ, नेपालमै स्किल्स आफ्नो लाउनुपर्छ भनेर त्यस्ता सोच राख्ने त्यस्ता व्यक्तिहरूलाई तपाईँ नेपाल सरकार माध्यमबाट के भन्न चाहनुहुन्छ? कस्तो उपलब्धहरू नेपाल सरकारले गराइदियो भने त्यो कामहरू सहज हुने गर्छ?
अब अहिले चाहिँ राज्यले के गरिदिएदेखि हुन्थ्यो भने अब राज्यले विभिन्न अनुदानका नाममा धेरै अनुदानहरू बाँडिरहेका छन्।
तर वास्तविक चाहिँ व्यवसायीहरूले पाइरहेको अवस्था छैन। यो पाउनको लागि चाहिँ बरु अनुदान भन्दाखेरि पनि हामीलाई सहुलियत ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराइदियो भने राज्यलाई पनि एक किसिमको चाहिँ एउटा ऊ हुने विश्वास, के अरे डुब्ला कि भन्ने परेन, राज्यलाई पनि एउटा विश्वासिलो आधार भयो। हामीलाई पनि अनुदानको नाममा होइन, हामीलाई चाहिँ सहुलियत ऋण ब्याजमा मात्रै सहुलियत भइदियो भने त्यो पैसा हामी तिर्न सक्थ्यौँ। अहिले चर्को ब्याज दरमा व्यवसाय सुरु गरेर हामीले ब्याज तिर्न पनि गाह्रो हुन्छ। त्यसैले हामीलाई चाहिँ यो अनुदानभन्दा पनि सहुलियतमा चाहिँ सहुलियत ब्याजमा चाहिँ ऋण उपलब्ध गराइदियो भने हामी नेपालमै।
कृषितिर छु ल। सकियो।